तपाईँहरू गएर पहिलो रात चाहिँ सिनुवामा गएर बस्न सक्नुहुनेछ। सिनुवाको दुईटा पार्ट छ, एउटा चाहिँ लोवर पार्ट र सिनुवाको फेदी र अर्को चाहिँ सिनुवा जसको उचाइ छ 2330 मिटर र लोवरको चाहिँ अन्दाजी 2200 मिटरको उचाइमा पहिलो रात बस्नुहुनेछ। भोलिपल्ट बिहानको खाजा खाइसकेपछि तपाईँहरूको यात्रा देउरालीसम्मको हुनेछ। बिचमा तपाईँहरू खुल्दी डाँडा, बम्बु, दोभान, हिमालय हुँदै देउरालीसम्म पुग्नुहुनेछ। देउरालीसम्म पुग्नको लागि उकालो ओह्रालो गर्दै तपाईँहरू देउराली पुग्नुहुनेछ। त्यसको लागि करिब 7 घन्टा, तपाईँ यो चाहिँ नि मान्छे पछिको हिँडाइ फरक हुन सक्नेछ, तर सामान्यतया 7 घन्टाको हिँडाइपछि तपाईँहरू देउराली पुग्नुहुनेछ। देउरालीको उचाइ भनेको 3230 मिटर। जहिले पनि यो ट्रेकिङमा जाँदाखेरि अथवा हिमालयतिर जाँदाखेरि उचाइको ख्याल गर्नुपर्ने हुन्छ। एक दिनमा कम्तीमा तपाईँहरू 500देखि 600 अथवा 3000 भन्दा मुनि चाहिँ 700-800 हजारसम्म पनि चढ्न सक्नुहुनेछ, तर 3000 भन्दा माथि लागिसकेपछि बिस्तारै बिस्तारै जाँदा राम्रो हुनेछ। दोस्रो दिनको यात्रा तपाईँ देउराली पुगेर बस्नुहुनेछ। देउराली बिहानको खाजा खाएर तपाईँहरू माछापुच्छ्रे बेस क्याम्प, एकदम बिस्तारै हिँड्नेहरूलाई 3 घन्टाको हिँडाइमा माछापुच्छ्रे बेस क्याम्प पुग्नुहुनेछ। माछापुच्छ्रे बेस क्याम्पको उचाइ भनेको समुद्री सतहबाट 3707 मिटर रहेको छ। त्यहाँ पुगेर केही चिया नास्ताहरू गर्न सक्नुहुनेछ। मेरो सल्लाह अनुसार चाहिँ तपाईँ त्यहाँ एकछिन आराम गरेर लगभग आधी घन्टा जति बिताएपछि अनि फेरि अन्नपूर्ण बेस क्याम्पको यात्रा सुरु गर्न सक्नुहुनेछ।